आज माघ 18 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा गिरावट आएको छ। करिब 20 अङ्कले घटेर नेप्से इन्डेक्स 2694 बिन्दु आसपासमा आइपुगेको छ र कारोबार रकम पनि वात्तै घटेको छ। 9 अर्ब 10 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ र क्यान्डलको साइज सामान्य अघिल्लो दिनको जस्तै रहेको छ र कारोबार रकम चाहिँ वात्तै घटेको छ। पछिल्लो केही दिन यताको कारोबार चाहिँ बढ्दो क्रममा थियो भने आज भने 10 अर्ब भन्दा पनि कमको कारोबार छ र 20 दिनको एभरेज कारोबार रकमको आसपासमा नै देखिएको छ र बजार चाहिँ घटेर जाँदाखेरि कारोबार रकम घट्ने गर्छ हाम्रो मार्केटमा। अब यसलाई पनि सामान्य रूपमा नै लिन सकिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट केही ग्याप अप ओपन भएको थियो, त्यसपछि थोरै केही माथि गएर चाहिँ डे हाई क्रिएट गरेको देखिन्छ। त्यसपछि भने बजार एक कुरो घट्दै तल आयो र अगाडिको लोलाई पनि ब्रेक गरेर केही तल आयो। त्यसपछि सानो एउटा पुलब्याक दिएर फेरि पनि बजार तल घटेको देखिन्छ। एक लेभलमा घटिसकेपछि चाहिँ बजार केही राइज गर्यो, सानो करेक्सन दिएर फेरि पनि बजार माथि जाने प्रयास चाहिँ गरेको थियो, तर केही माथि पुगिसकेपछि फेरि पनि बजार घटेर चाहिँ डेलोतिर आएको देखिन्छ र अन्तिममा डेलोबाट चाहिँ केही पोइन्ट सुधार भएर बन्द भएको चाहिँ देखिन्छ। र यो बिचमा ट्रेन्ड चाहिँ के छ भनेर हेर्छ भने लोवर टाइम फ्रेमको ट्रेन्ड चाहिँ बेरिस छ। मैले अगाडिको भिडियोदेखि नै सेयर गर्दै आइरहेको कुरा चाहिँ के छ भने मार्केट लोवर टाइम फ्रेममा चाहिँ अहिलेको च्यानल चाहिँ अलिकति बिग्रिएको छ, मिन्स डाउन साइड टाइपको देखिन्छ। एक लेभलमा बजार अगाडिसम्म चाहिँ राइज गर्ने, त्यसपछि करेक्सन दिएर फेरि माथि कन्टिन्यू गर्ने गर्थ्यो, तर यो पटक चाहिँ बजारले माथि कन्टिन्यू गर्दा अगाडिको हाइलाई पार गर्न नसकेपछि चाहिँ यहाँबाट तल झरेर इम्पल्सिभ टाइपले डाउनमा भयो, फेरि बढ्ने क्रममा थोरै मात्र बढेर फेरि अगाडि तल झर्ने क्रममा अगाडि लो ब्रेक गर्दै यसरी तलतिर गएको अवस्थामा दिन्छ। सो लोवर टाइम फ्रेममा 5 मिनटमा चाहिँ मार्केट बियरिस ट्रेन्डमा गएको क्लियर इन्डिकेसन चाहिँ मिलिसकेको छ र यसले चाहिँ बजारमा अरू टाइम फ्रेममा पनि करेक्सन चाहिँ लम्बाउन सक्ने चाहिँ इन्डिकेट गर्छ। सो 5 मिनट्सले चाहिँ बजारलाई चाहिँ लोवर टाइम फ्रेममा चाहिँ तलतिर गइरहेको अवस्थामा चाहिँ देखाउँछ। यो करेक्सन कम्प्लिसन भइसकेको इन्डिकेसन चाहिँ क्लियर इन्डिकेसन चाहिँ मिलिसकेको छैन। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ स्टिल पनि अहिलेसम्म हामीले हेर्छौँ भने यो क्यान्डल वाइज हेर्दाखेरि चार्टमा हेर्दा चाहिँ अझै पनि बियरिसमा गइसकेको अवस्था चाहिँ देखिँदैन, किनभने मार्केटले जुन अगाडिको लो थियो 2693 त्यसलाई क्लियरली ब्रेकडाउन गरिसकेको अवस्था चाहिँ छैन। तल झरे पनि इमिडिएटली माथि रिकभर भएको हुनाले स्टिल पनि मार्केट स्ट्रक्चर चाहिँ पोजिटिभ नै छ। तर मार्केट स्ट्रक्चर पोजिटिभ भए पनि मैले अगाडिदेखि नै के सेयर गरेको थिएँ भने अगाडिको हाईलाई पार गरेर माथि हायर बनाए पनि यो पटक चाहिँ मार्केटले तल आउने क्रममा यो लोलाई ब्रेक गर्न सक्छ भन्ने कुराहरू चाहिँ सेयर गरिरहेको थिएँ। र यसको पछाडिको रिजन र लजिकहरू चाहिँ कस्तो थियो भने मार्केट एक लोमा राइज गरिसकेपछि तल आउने क्रममा अगाडिको लोको दाँजोमा कतै हायर लो बनाएर माथि जान प्रयास गरे पनि अगाडिको हाईलाई पार गर्न सकेन। त्यसपछि त्यहाँबाट इम्पल्सिभ रूपमा डाउन भयो। इम्पल्सिभ डाउन भइसकेपछि स्टिल पनि बजारले अगाडिको लोलाई चाहिँ ब्रेक गरेको थिएन, तर पनि फेरि पनि माथि जाने क्रममा बजारले चाहिँ अगाडिको लेभल्सहरूलाई अझै पनि माथि कन्टिन्यू नगरिकन फेरि तल आएर चाहिँ अगाडिको लेभललाई ब्रेक गर्दै तलतिर झरेको हुनाले मार्केटको मुभ चाहिँ यसरी स्टिल हामी हेर्छौँ भने तलतिर जान खोजिरहेको अवस्थामा चाहिँ देखिन्छ। सो 15 मिनट्स टाइम फ्रेममा चाहिँ अब मार्केटले चेन्ज अफ क्यारेक्टर गर्न सक्ने पोसिबिलिटी अत्याधिक धेरै रहेको छ र मार्केट चाहिँ अब 15 मिनट्स टाइम फ्रेममा पनि करेक्सनमा चाहिँ जान खोजेको चाहिँ देखिन्छ। तर अहिले क्लियर हेर्ने हो भने चाहिँ कस्तो छ त अवस्था भन्ने सन्दर्भमा चाहिँ अगाडिको लोको आसपासमा आइसकेपछि चाहिँ मार्केटले एक लेभलमा तल आयो, अगाडिको लोभन्दा तल जान सकेन, केही माथि जाने प्रयास गरे पनि फेरि तल जान खोजेको थियो, फेरि पनि तल आउने क्रममा क्लियरली अगाडिको क्यान्डल्सभन्दा तलतिर चाहिँ जान सकेन र अझै पनि केही माथि जान खोजेको कि भन्ने देखिन्छ। तर यसले केही माथि जाने इन्डिकेट गरे पनि यो जुन फलको नेचर छ, यो माथिबाट जुन हिसाबको डाउन साइडको मुभ छ त्यसले चाहिँ बजार केही माथि गयो भने अल्टिमेटली तलतिर जान खोजेको नै इन्डिकेट गर्छ। अहिले चाहिँ अगाडिको बेसतिर आएर चाहिँ कतै डबल बटम बनाउन खोजेको हो कि भन्ने टाइपको चाहिँ देखेको छ, तर यो इनभ्यालिड हुन सक्ने, केही माथि गए पनि फेरि तलतिर झर्न सक्ने सम्भावना चाहिँ प्रबल रहेको चाहिँ मेरो एनालाइसिसले देखाउँछ। त्यसपछि हामी जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ बुलिस छ, पोजिटिभ छ। क्लियरली हामीले हेर्न सक्छौँ मार्केटले अगाडिको हाईलाई पार गरेर माथि हायर हाई फर्मेसन गरिसकेको छ, जसले गर्दा मार्केट हायर हाई बनाइसकेपछि चाहिँ एउटा करेक्सनको फेजमा रहेको चाहिँ देखिन्छ र मार्केट चाहिँ यसरी केही तल करेक्सनमा गइरहेको अवस्थामा नै देखिएको छ। र यो करेक्सन चाहिँ तल आउने क्रममा मार्केटले चाहिँ 2570 चाहिँ लो रहेको छ, 2570लाई चाहिँ ब्रेक नगर्ने र त्योभन्दा माथि नै मोर लाइकली यो 2600 देखि 2620 को जुन डिमान्ड लेभल छ यो डिमान्ड लेभलबाट फेरि पनि माथितिर जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ कि भन्ने हिसाबले हामीले इन्टरप्रेट गर्न सक्छौँ। यो त बढीमा कति करेक्सन आउन सक्छ भन्ने कुरा भयो। अहिले तत्कालीन चाहिँ के भइरहेको छ भन्ने सन्दर्भमा चाहिँ मार्केटको लागि यो करेक्सनको लेन्थ चाहिँ अलिकति लामो हुन सक्ने सम्भावना चाहिँ देखिन्छ, किनभने बजार अहिले तत्काल एक लेभल राइज गरिसकेपछि मार्केट चाहिँ अब करेक्सनको फेजमा रहेको हुनाले यो करेक्सन लम्बिन सक्ने सम्भावना चाहिँ धेरै छ। तर मार्केटले मिनिमम लेभल अफ करेक्सन चाहिँ कम्प्लिट गरिसकेको छ। मिन्स सबैभन्दा कम यो जुन माथिबाट चाहिँ ट्रेन्ड कन्टिन्यू गर्न नसकेर, मिन्स जुन हिसाबले यहाँबाट यसरी माथि जाने क्रममा एउटा करेक्सन दिएर जब यहाँबाट ट्रेन्ड कन्टिन्यू माथि गर्न सकेन, जब यहाँबाट करेक्सन आयो यसले दिनपर्ने मिनिमम लेभल अफ करेक्सन चाहिँ यसले कम्प्लिट गरिसकेको हुनाले अब बिस्तारै बिस्तारै फेरि बजारको यो जुन रफ्तार छ घट्ने रफ्तार त्यो अलिकति स्लो हुन सक्ने र बिस्तारै बिस्तारै बजार डिमान्ड लेभलमा आइसकेपछि चाहिँ अनि त्यसपछि फेरि मार्केटले कस्तो मुभ देखाउँछ त्यो हेर्न हामी जरुरी छ। र मोर लाइकली स्ट्रक्चर भए चाहिँ फेरि माथितिर यसरी जान्छ कि भनेर हामीले एजम्सन चाहिँ गर्न मिल्छ। So minimum level of correction complete भइसकेको हुनाले अब बिस्तारै बजारमा चाहिँ स्टक्सहरूको पर्फर्मेन्सहरू पनि देखिन सक्ने सम्भावना चाहिँ रहन सक्छ। सो अहिले करेन्टली हामीले भन्नुपर्दा चाहिँ मार्केट चाहिँ माथिबाट चाहिँ एउटा करेक्सनको फेजमा रहेको, स्टिल अन्डर करेक्सन रहेको चाहिँ देखिएको छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ र अघिल्लो भिडियोमा नै मैले के कुरा सेयर गरेको थिएँ भने मार्केट चाहिँ यसरी एक लेभल राइज गरिसकेपछि अलिकति करेक्सन दियो, फेरि माथि जाने प्रयास गर्दाखेरि यो जुन बुलिस क्यान्डल छ यो फेल भएको हुनाले चाहिँ बुलिस क्यान्डल इन्भ्यालिड हुन्छ भने पक्कै पनि त्यसले मार्केटमा बेरिस सेन्टिमेन्ट हाबी छ भन्ने इन्डिकेट गर्छ र यसले चाहिँ मार्केटलाई अलिकति तलतिर लैजान सक्छ भन्ने हिसाबले यो टाइपमा मार्केट छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। यस्तो पाथमा छ भनेर त्यो स्टिल भ्यालिड हुने खालको सिनारी चाहिँ देखिएको छ। मिन्स मार्केट एक फल भयो, माथि जाने क्रममा माथि जान नसकेपछि चाहिँ फेरि बजार चाहिँ तल रिभर्स गरेको हुनाले यसले बजार अझै तलतिर जान सक्ने इन्डिकेट गर्छ। र अगाडिको जुन बियरिस क्यान्डल छ हिजोको, मिन्स बुलिस क्यान्डललाई इन्भ्यालिड गरेको बियरिस क्यान्डल, त्यो चाहिँ पर्फेक्टली भ्यालिड भएको छ। यसले चाहिँ बजारलाई अझै तलतिर लान सक्ने नै इन्डिकेट गर्छ। सो ओभरअल डेली टाइम फ्रेममा चाहिँ मार्केटको क्यान्डलस्टिक कम्बिनेसन हेर्दा बजार अझै केही तलतिर जान सक्ने चाहिँ देखिएको छ। र साताको पहिलो कारोबार दिन यदि हामी विकली टाइम फ्रेममा हेर्छौँ भने चाहिँ अघिल्लो हप्ता चाहिँ कस्तो क्यान्डल बनेको थियो, स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको एउटा क्यान्डल बनेको थियो, हेभी बेरिस सेन्टिमेन्ट बोकेको एकदम स्ट्रङ सप्लाई आएको वाला चाहिँ क्यान्डल चाहिँ बनेको थियो र त्यो क्यान्डलको इफेक्टले गर्दा यो हप्ता चाहिँ बजार सुरुवाती फर्स्ट डेमै तल झरेको छ र यसको इफेक्टले गर्दा बजार केही तलतिर जान सक्ने पोटेन्सियलहरू चाहिँ रहन सक्छ भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। र एक हिसाबले हेर्नुपर्दा चाहिँ यसरी राइज गरेको मार्केट अब यो राइज सकाएर अब चाहिँ एउटा फेरि करेक्सनको पाथमा, करेक्सनको फेजमा जान खोजेको जस्तो चाहिँ देखेको छ। सो विकली टाइम फ्रेममा चाहिँ अघिल्लो हप्ता जुन एउटा बेरिस क्यान्डल बनेको थियो त्यसको इफेक्टले गर्दा यो हप्ता चाहिँ बेरिस क्यान्डल नै बन्न सक्ने पोसिबिलिटी चाहिँ धेरै देखिन्छ। कन्क्लुजन र महत्त्वपूर्ण इन्फर्मेसन राख्ने नै छु, त्योभन्दा अगाडि एउटा जानकारी। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिस, मार्केट रिलेटेड आफ्ना धारणाहरू, विभिन्न कुराहरू, आफूलाई थाहा भएको कुराहरू, केही कुराहरू चाहिँ सेयर गरिरहेको छु टिकटक र फेसबुक मार्फत। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेजमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ जानुपर्दा चाहिँ डेली टाइम फ्रेममा जुन हिसाबको क्यान्डल बनेको छ, जस्तो क्यान्डल बने यसले चाहिँ क्लियर डाउन इन्डिकेट चाहिँ गरेको छ। माथिको मुभ सकाएर अब बजार चाहिँ डेली टाइम फ्रेमले चाहिँ हामीले हेरिरहँदा एउटा सप्लाई जोनबाट चाहिँ बजार एउटा करेक्सनमा जान खोजिरहेको चाहिँ देखिन्छ। विकली टाइम फ्रेममा हेर्दा पनि एक लेभलमा चाहिँ राइज गरिसकेपछि मार्केट फेरि करेक्सनमा जान खोजेको देखिन्छ। अघिल्लो हप्ता बनेको क्यान्डल र भल्युमको कम्बिनेसन हो भने चाहिँ बजार अलिकति यो करेक्सन अझै लम्बिन्छ कि भन्ने खालको एक्सपेक्ट गर्न सक्ने ठाउँ छ। आवरली टाइम फ्रेममा बजार चाहिँ राइज गरिसकेपछि एउटा करेक्सनको पाथमै देखिन्छ। 15 र 5 मिनट्समा चाहिँ मार्केटले अलिकति एक लेभलमा फल भइसकेपछि चाहिँ कतै मोमेन्टम लुज गरेको हो कि भन्ने जस्तो देखिन्छ, किनभने 15 मिनट्सको चाहिँ अगाडिको लोको आसपासमा आएको हुनाले चाहिँ मार्केटमा यो एक हिसाबको अलिकति मोमेन्टम चाहिँ लुज गरेको जस्तो देखिएको छ। पहिलो कुरा चाहिँ एकहोरो बजार कहिले पनि घट्दैन, केही दिनदेखि चाहिँ घटिरहेको बजार एउटा चाहिँ यसरी साइडवेज बस्न सामान्य रूपमा पनि लिन सकिन्छ र अगाडिको बेसको आधारमा अगाडि जहाँ जुन लेभलबाट चाहिँ माथि फर्के गएको थियो यो टप लगाउनुभन्दा अगाडिको लो जुन थियो त्यही एउटा महत्त्वपूर्ण लेभल भएको हुनाले यो लेभलमा चाहिँ मार्केटले के रियाक्ट गरेको हुनसक्छ। ओभरअलमा बजार चाहिँ तलतिर झर्न सक्ने सम्भावना चाहिँ धेरै रहन्छ। मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।